नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री शेरबहादुर देउवाले पदको दुरुपयोग गरी नेसनल मेडिकल कलेजको सम्बन्धन स्थगन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। विश्वविद्यालयको कुलपति हैसियतको पदीय दुरुपयोग गरी प्रधानमन्त्री देउवाले स्वेच्छाचारी ढंगले मेडिकल कलेजको सम्बन्धन स्थगन गरेको ओलीको आरोप छ। भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले भन्नुभयो, कुलपतिको हैसियतको दुरुपयोग गरेर प्रधानमन्त्री देउवाले स्वेच्छाचारी ढंगले दबावमूलक स्थगन गरेको देखियो। अब कुनै पनि निकाय वा संस्था दबावभन्दा बाहिर रहेर आफूले गर्न पाउने नपाउने भयो। पूर्वाधार हेर्ने भन्ने विषयमा हावादारीको भरमा भन्दा पनि छानबिन समिति गठन गर्नुपर्ने उहाँले बताउनुभयो। मेडिकल फिल्डमा जनता जताबाट पनि मनमोहन मेडिकल कलेजको कुरा आउने गरेको भन्दै ओलीले आक्रोश व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले निर्वाचन क्षेत्र निर्धारण आयोगले पेश गरेको प्रदेशसभा र प्रतिनिधि सभाको क्षेत्र निर्धारण प्रतिवेदन त्रुटिपूर्ण भएको बताउनु भएको छ। पार्टीको सुदूरपश्चिम स्तरीय स्थानीय तह अध्यक्षहरूको निर्वाचन सम्बन्धी समीक्षा भेलामा सहभागी हुन महेन्द्रनगर पुगेका अध्यक्ष थापाले क्षेत्र निर्धारण गर्दा आयोगले जनसङ्ख्या र भूगोललाई सन्तुलित आधार बनाउन नसकेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, 10% मात्र जनसङ्ख्या र भूगोललाई भार दिएको प्रतिवेदन अवैज्ञानिक र संविधानको मर्म अनुसार छैन। उहाँले सुदूरका बझाङ र बैतडीका जस्ता जिल्ला जनसङ्ख्याको कमीले गर्दा प्रतिनिधित्वविहीन हुन पुगेको तर्फ आयोगको ध्यान नगएको उल्लेख गर्नुभयो। एकै चरणमा मङ्सिर 10 गते प्रदेश र संसदको निर्वाचन गर्न पूर्व निर्णयलाई 9 दिनमा परिवर्तन गरी दुई चरणमा गर्ने निर्णयप्रति उहाँले आपत्ति जनाउनुभयो। महानगरीय प्रहरी अपराध महाशाखा टेकुले 1000 र 500 दरका प्रतिबन्धित भारतीय रुपैयाँ सहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 15 अन्नपूर्ण चोक क्षेत्रमा अवैध भारू बोकेर हिँडिरहेका बाँकेका कृष्ण कुमारी शर्मा र गोर्खाका अर्जुन भण्डारीलाई हिजो पक्राउ गरिएको हो। महानगरीय प्रहरी अपराध महाशाखा टेकुले आज पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। उनीहरूको साथबाट अवैध भारू 68,20,000 रुपैयाँ बरामद गरेको महाशाखाले जनाएको छ। सर्वसाधारणलाई ठगी गर्ने उद्देश्यले हिँडिरहेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासोबियुको केन्द्रीय कमिटी र राष्ट्रिय परिषदको 4 दिने विस्तारित बैठक आज चितवनको भरतपुरमा सुरु भएको छ। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सभा हलमा बैठकको एमाले अध्यक्ष केपी शर्मा ओलीले केही बेर अघि उद्घाटन गर्नुभयो। बैठकमा शैक्षिक गुणस्तर र विद्यार्थी आन्दोलनको आगामी कार्यदिशाका बारेमा छलफल गरी निष्कर्ष निकालिने सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। उहाँले 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तहको निर्वाचनसँगै प्रदेश र केन्द्रको निर्वाचनमा युवा तथा विद्यार्थी नेता कार्यकर्ता परिचालन गर्ने विषयमा पनि छलफल हुने बताउनुभयो। बैठकमा सहभागी हुन मुलुकभरबाट 400 प्रतिनिधि भरतपुरमा जम्मा भइसकेको अनिरासोबियुले जनाएको छ। नापी कार्यालय इलामका प्रमुख निरोज त्रिखत्री मृत अवस्थामा फेला परेका छन्। नापी अधिकृत त्रिखत्री विराटनगर स्थित पथिवरा होटलमा सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेको मोरङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अरुण कुमार बीसीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2073-74 को वार्षिक समीक्षा एवं भूमि व्यवस्थापन सम्बन्धी 3 दिने गोष्ठीमा सहभागी हुन उनी विराटनगर पुगेका थिए। त्रिखत्री लामो समयदेखि उच्च रक्तचाप र मधुमेहका बिरामी रहेकाले स्वास्थ्य अवस्थाकै कारण उनको मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।